शिक्षा ऐन जारी गर,
जारी गर, जारी गर।
विद्यालय शिक्षा ऐन जारी गर,
जारी गर, जारी गर।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
नेपाल शिक्षक महासंघ जिन्दाबाद।
जिन्दाबाद।
शिक्षक महासंघसँग गरेका सम्झौताहरू कार्यान्वयन गर। शिक्षक महासंघसँग गरेका सम्झौताहरू कार्यान्वयन गर।
मस्तीमा, मन्त्रीभित्र मस्तीमा, मन्त्रीभित्र मस्तीमा, ओइ सरकार ओइ, ओइ सरकार ओइ, ओइ सरकार ओइ, ओइ सरकार ओइ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हामी अब छोड, हामी छोड्दैनौँ।
साथीहरू, अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मबाट हिँडेको जानकारी हामीलाई प्राप्त भएको छ। साथीहरू नथाकौँ, हामी ऐन नल्याइकन घर फर्किने छैनौँ। नेपाल शिक्षक महासंघ जिन्दाबाद। नेपाल शिक्षक
शिक्षक संस्थागत विद्यालय शिक्षक युनियनका अध्यक्ष भुवन कुमार थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन सबै आबद्ध सम्बद्ध संस्थाका राष्ट्रिय समिति।
खोलो माइती घर धोबी खोलो, शिक्षकको गोलो बनेर औ सरकार, शिक्षकको गोलो बनेर, शिक्षकको गोलो बनेर औ सरकार, शिक्षकको गोलो बनेर, शिक्षकको गोलो बनेर औ सरकार, शिक्षकको गोलो बनेर। हाम्रा माग पुरा गर, हाम्रा माग पुरा गर, बिना शर्त वार्ता गरेर औ सरकार, बिना शर्त वार्ता गरेर, बिना शर्त वार्ता गरेर औ सरकार, बिना शर्त वार्ता गरेर। शिक्षकको दुःख मर्म, शिक्षकको दुःख मर्म, कसले बुझ्ने आफूले ठानेर औ सरकार, कसले बुझ्ने आफूले ठानेर, कसले बुझ्ने आफूले ठानेर औ सरकार, कसले बुझ्ने आफूले ठानेर।
शिक्षक महासंघले तपाईँहरूलाई अनुरोध गर्दछौँ। त्यसैले फेरि पनि भन्दछु, यो मोर्चा आन्दोलनको सोलुखुम्बु जिल्लाको मोर्चाभन्दा तपाईँहरू टाढा नगइदिनु हुन म
अन्तिम महाअभियानमा समाहित हुनका लागि हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद।
चाहनुहुन्छ भने यहाँ अगाडि हाम्रो राम सर हुनुहुन्छ, हरि सर हुनुहुन्छ, रूपा मिस हुनुहुन्छ लगायत साथीहरूलाई म्यान्दो मिसको उपचारको लागि यहाँहरूले शैक्षिक रूपमा चाहिँ यदि सहयोग गर्न चाहनुहुन्छ भने कृपया आर्थिक रूपमा पनि तपाईँहरूले सहयोग गरिदिनु हुनको लागि म
पुरै ठाउँमा ठप्प छ भनेर त उनीहरू घरमा बस्छ। यो अरूको पनि समस्या छ, यसमा पनि बुझ्नु पर्यो नि त।
होइन, हामीले बुझेका छौँ, हामी बौद्धिक वर्गका हौँ, हामी शिक्षक हौँ। अब हामीले केपी ओलीलाई, यो राज्यलाई, यो सरकारलाई यति पढाउँदा पनि बुझेन भने हामी बालुवाटार र सिंहदरबार कब्जा गर्नु समेत हाम्रा शिक्षकहरू पछि पर्दैनन्। लेखेर राख्नुहोस्। अब यो गति साथ अगाडि बढेको छ, आन्दोलनबाट हामी पछाडि हट्नेवाला छैनौँ।
न्यानो नमस्कार। म विष्णुदत्त भट्ट, अखिल नेपाल शिक्षक संगठन केन्द्रीय सदस्य, सुदूरपश्चिम।
अहिले पनि पुरा नभए संसद भवन घेर्नेछौँ अवश्य, कमलामा जाई म त ल्याउँछु। अहिले पनि पुरा नभए संसद भवन घेर्नेछौँ अवश्य, कमलामा जाई म त ल्याउँछु है, कमलामा जाई म त ल्याउँछु है, कमलामा जाई म त ल्याउँछु है। सरकारमा उनको तिनजेल बस्नेछ, त्यतिन्जेल आन्दोलन कस्नेछ, कमलामा जाई म त ल्याउँछु है। सरकारमा उनको तिनजेल बस्नेछ, त्यतिन्जेल आन्दोलन कस्नेछ, कमलामा जाई म त ल्याउँछु है, कमलामा जाई म त ल्याउँछु है, कमलामा जाई म त ल्याउँछु है। सरकार हल्लाउने गोली ऐतिहासिक आन्दोलन